नमस्कार है हाम्रो नमस्कार। म आज तपाईहरुलाई नि 12 वर्षमा पोई आएको,म के जातीलाई जरो आएको भने जस्तो 2052 सालमा खन्न सुरु गरेको बाटो बल्ल बल्ल पिच भएको थियो र पिच के भएको छ म तपाईहरुलाई देखाउँछु। यहाँ आउनुहोस्, ल हेर्नुहोस्, यसरीका यी प्लास्टिकले छोपेर ल हेर्नुहोस् यसरी राख्न पाइन्छ। ल हेर्नुहोस्, यो बाटो नि अलि छिटो आउनुहोस् त तपाईँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अझ यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, अलि अलि अगाडि आउनुहोस्, देख्नुभयो भने क्या तपाईँहरूले, अलि अगाडि आउनुहोस्। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो पिच गरेको आज 3 हप्ता भएको छैन। 3 हप्ता नहुँदै बाटो भत्केर पिच भत्केर यो अवस्था छ। र अझै अगाडि आउनुहोस् त, अझै अगाडि आउनुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी यो पिच भत्केको छ क्या। अलि अलि अगाडि आउनुहोस्, तपाईँहरूले देख्नु भएन। ल हेर्नुहोस्, यो बाटो ल हेर्नुहोस्, यसरी यो पिच भत्केको छ क्या। यो पिच के 1 हप्ताको लागि बनाएको हो, 2 हप्ताको लागि बनाएको हो? जनताले ट्याक्स तिरेर बनाएको बाटोको हालत यस्तो छ गामले हो। के यस्तै हो त? के यहाँ सरकारी लगानी भएको छैन? जनताको ट्याक्स तिरेको छैनन्? जनताले आफ्नो बाउ आमा मर्दाखेरि नि बरु बुर्की छर्न बिर्सिएर सरकारलाई मरे बापत 500 रुपियाँ चाहिँ नि मृत्यु दर्ताको लागि तिरेका छन्। हो, त्यो पैसा यहाँ लगानी भएको छ। के यो पैसा यस्तो लापरवाही गर्न पाइन्छ? अझै आउनुहोस् त। ल हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस् क्या, अघि उता देखाएको भन्दा बिजोक छ क्या, बिजोक छ यहाँ। 52 सालमा खन्न सुरु गरेको बाटो आज कति वर्ष भयो तपाईँहरू आफै जान्नुहोस्। र यसरी भत्किएको छ यहाँ। यो छेउमा लाएको, यो बाटोको तल लाएको वाल कुनै एउटा कुखुराको खोरको ब्लकको गाह्रो लाएको होइन। तर यो कुरा प्राविधिक कुरा मलाई थाहा छैन, तर मलाई यति थाहा छ यो बाटो बनाएको 3 हप्ता नहुँदै, पिच गरेको 3 हप्ता नहुँदै भत्केर सकियो, भत्केर यस्तो भयो। यो के एकैछिनको लागि बनाएको हो? नेताहरू आउनको लागि रातो कार्पेट ओछ्याए जस्तो काम गरिएको हो। यो वर्षौँ वर्ष यहाँका स्थानीयहरूले प्रयोग गर्नको लागि बनाइएको बाटो हो क्या यो, हो कि होइन? ल भन्नुहोस् त। आज यस्तो अवस्था छ गामले हो होइन? अब के हो कसो अब तपाईँहरू नजान्नुहोस्, म त के भनौँ। तर यहाँ नजिकै वडा कार्यालय छ, वडा कार्यालयका प्रतिनिधिहरू छन् होला, गाउँपालिका छ होला, तिनले के अनुगमन गर्नु पर्दैन यो हो? निर्माण कम्पनीले बुझाइ नसकेको भए, सम्पन्नको कागज नलिइसकेको भए उसले फेरि बनाउँछ। सरकारले लगानी गरेन, सरकारले दिएन, नेताहरूले भ्रष्टाचार मात्रै गरेन भनौँ। हामी स्थानीयवासीहरूले पनि हाम्रो काम के हो, कर्तव्य के हो र सरकारले हामीलाई दिएको बजेटको सही सदुपयोग भयो कि भएन भनेर हामीले पनि हेर्नुपर्छ कामले हो। कहाँ हो त नि भन्नुहुन्छ भने कास्की जिल्ला पोखरा महानगरपालिकाको वडा नम्बर 25 मेलबोटबाट धम्पोस पुग्ने बाटो हो यो। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 धिताल भन्ने ठाउँमा पर्छ यो बाटो। ल हेर्नुहोस्, यहाँ यो डिलैसँग पिच अरेर यी ल हेर्नुहोस्, यहाँ यो पिच हो, यो यी प्लास्टिकले छोपेको छ क्या, ल हेर्नुहोस् यी यसरी छोपेको छ होइन। ल हेर्नुहोस्, अनि यहाँ हेर्नुहोस् त, यी अलि अगाडि आउनुहोस् त तपाईँहरू, अलि छिटो आउनुहोस् क्या, देख्नु होला तपाईँहरूलाई। ल हेर्नुहोस्, यसरी यो पिच भुइँसम्म भत्किएको छ। फेरि ल हेर्नुहोस्, यो वडा कार्यालय हो क्या यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 धिताल हो यो। ल यसकै अगाडि ल हेर्नुहोस् त, यहाँ यसरी बाटो भत्किएको छ गामले हो। यो के हो यो? यो के रङ्ग रमाइलो हो यस्तो? यो अनुगमन गर्नु पर्दैन, हेर्नु पर्दैन? यो कस्तो खालको प्रविधिले काम गरेको हो? सरकारी लगानी आएन, सरकारले विकास गरेन भनेर हुँदैन क्या। हामीले पनि हाम्रो ठाउँमा आएको विकास कसरी भइरहेको छ काम, त्यसको गुणस्तर छ कि छैन भन्ने कुरा हेर्नुपर्छ कि पर्दैन कामले हो। एक महिना भयो होला क्या यसरी भत्किन्छ कामले हो। अब म त यति भन्ने हिँड्ने, म त गएँ कामले हो। ल।